धार्मिक भ्रमण सकेर पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि आफ्नो तर्फबाट सहभागिताको आह्वान गरेका दल र समूहको भावी रणनीतिमा एकरूपता देखिएको छैन। संसदमा 14 सिट भएको राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले जनताको चाहना अनुसार भन्दै नवीन समझदारीका लागि अन्य दललाई आग्रह मात्र गरेको छैन। आगामी आन्दोलनका कार्यक्रम तय गर्न चैत्र 3 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। पार्टीको भावी रणनीतिबारे जानकारी दिँदै राप्रपा प्रवक्ता मोहन श्रेष्ठले भने,
राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि विशेष गरी उपत्यकाका आम जनसमुदाय र आम नागरिकले जसरी स्वागत गर्नुभयो त्योबाट हामी अत्यन्त उत्साहित भएका छौँ। अबको दिनमा हामीले आन्दोलनमै जाने रणनीति लिएका छौँ। हाम्रो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइसकेका छौँ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट हामी आगामी कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्छौँ।
राजतन्त्रको पक्षमा जनमत बढेको दावी गर्दै उत्साहित भए पनि राप्रपाभित्र आन्तरिक विवादका केही मुद्दा अझै सुल्झिन नसकेको कतिपय नेताहरूको भनाइ छ। पार्टीका शीर्ष नेतालाई दिएको जिम्मेवारी र अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैली लगायतमा मतभेद रहेको बताइन्छ। महामन्त्री धवल शमशेर राणा, वरिष्ठ नेताहरू पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी पक्षका नेताहरूले अध्यक्ष लिङ्गदेनले पार्टीका पुराना नेतालाई भन्दा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितका नेतालाई बढी महत्व दिएको गुनासो राप्रपाभित्र पाइन्छ। एक नेताका अनुसार आगामी महाधिवेशनबाट हुने नेतृत्व चयनको रस्साकस्सीका कारण शीर्ष नेताबीच मतभेद रहेको बुझ्न कठिन छैन। यता महाधिवेशनबाट लिङ्गदेनसँग अध्यक्षमा पराजित भएपछि रुष्ट हुँदै अर्को पार्टी खोलेका राप्रपा नेपालका अध्यक्ष कमल थापाको सार्वजनिक अभिव्यक्तिलाई समेत राजावादी शक्तिहरू एक ठाउँमा उभिने सम्भावना नरहेको अर्थमा हेरिएको छ। महाधिवेशनमा आफू पराजित हुनुको दोष पूर्व राजा र दरबारलाई दिएका थापाले अहिले माहौल फेरिएपछि मात्र रणनीति बदलेको आरोप लाग्दै आएका छन्। यही अवस्थामा राप्रपा नेपालको पछिल्लो वक्तव्यमा भनिएको छ, अब केही समयका लागि एक्ला एक्लै आन्दोलन गर्ने मनस्थिति परित्याग गर्न समेत हामी अनुरोध गर्दछौँ। थापा नेतृत्वको राप्रपा नेपालले मिलेर जान आग्रह गरे पनि राप्रपाले गम्भीरताका साथ लिएको देखिँदैन। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौला राजावादी दलहरूबीचको एकता अपरिहार्य भएको बताउँछन्। उनले भने,
अहिले अब एक्लै एक्लै आन्दोलन गरेर यसलाई निष्कर्षमा पुर्याउन नसक्ने हुँदाखेरि अब एउटा निर्णायक किसिमको आन्दोलनको परिस्थिति निर्माण गर्नको लागि एउटा बृहत राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाको चाहिँ आवश्यकता खड्किएको छ र त्यसलाई पूरा गर्नको लागि पहल कदमी लिनुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। त्यो अनुसार हामीले अब गृह कार्य सुरु गरेका छौँ। हामी अनौपचारिक रूपमा धेरैचोटि हाम्रो छलफल संवादहरू भइरहेको छन्। अब हामीले एकैचोटि तत्काल परिणाम खोज्यौँ भनेदेखि त्यो हतार हुनेछ। अब अहिले समयको परिस्थिति, अहिलेको पछिल्लो अवस्था, यो जनताको मनोभावना, मनोविज्ञान सबैलाई बुझेर हामीले अगाडि बढिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ अलिकति समय लिए पनि एउटा सकारात्मक निष्कर्ष निकाल्न हामी सफल हुन्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
पार्टी महाधिवेशन अघिको एक भेटमा पूर्व राजा शाहले आफूलाई अध्यक्ष लड्न सुझाव दिए पनि पछि लिङ्गदेनको पक्षमा मत मागेको र आफूलाई धोका दिएको भन्दै कमल थापा रुष्ट भएका थिए। राप्रपाका कतिपय नेताहरूका अनुसार महाधिवेशनबाट लिङ्गदेन राप्रपा अध्यक्षमा निर्वाचित भएपछि पूर्व युगरागी हिमानी शाहको नाममा सञ्चालित सामाजिक सञ्जालमा गरिएको टिप्पणीबाट समेत थापा पूर्व राज परिवारसँग बिच्किएका हुन्। यसरी फरक किताबमा पुगेका थापा र राप्रपा अध्यक्ष लिङ्गदेन बीचको टकरावले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा कमजोर भएको ठान्नेहरू दुवै पार्टीभित्र छन्। त्यति मात्र होइन, मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत राजा फर्काउने भन्दै सञ्चालित अभियानमा जोडिनुलाई स्वाभाविक रूपमा नलिने नेताहरू पनि दुवै दलमा छन्। राजतन्त्र पक्षधरको आन्दोलन र कार्यक्रममा व्यवसायी प्रसाई हावी हुन खोजेको र उनको पछाडि लाग्न नहुने उनीहरूको धारणा पाइन्छ। यही अवस्थामा मेडिकल व्यवसायी प्रसाईले फागुन 25 गते काठमाडौँको प्रदर्शनको जस आफूले मात्र लिने प्रयास गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रसाईले माहौल फेरिएपछि मात्र थापा र लिङ्गदेन आन्दोलनमा आएको टिप्पणी गरे।
हिजो यो स्थिति ल्याएको कसले भन्दाखेरि सबैभन्दा ठुलो दोष, सबैभन्दा ठुलो फ्रड काम गरेको भनेको राप्रपाले हो। त्यतिखेर राप्रपा भन्ने पार्टी र त्यसका अध्यक्ष कमल थापा र त्यतिखेरका सांसद राजेन्द्र लिङ्गदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। खोलामा बगाएर समुद्रमा लगेर तिलञ्जनी दिने राज संस्था र हिन्दू अधिराज्यलाई अनि अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्नलाई अनि के भइरहेछ कुरो भन्दाखेरि तपाईहरुले धमिलो पानीमा माछा मार्नलाई उता गएर हामीले गरेको अनि चैत 1 गतेदेखि आन्दोलन सुरु गरिहालौँ। दुर्गा प्रसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो। उहाँहरूले के सोच्नु भएको छ भने मलाई त गोठाला जस्तो पो सोच्नु भएको छ।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाको अभिव्यक्ति हुँदै फागुन 25 सम्मको घटनाक्रमले राष्ट्रिय राजनीति तरङ्गित छ। गणतन्त्रवादी नेताहरूले पूर्व राजा र उनका समर्थकको गतिविधिले गणतन्त्र उल्ट्याउन सक्ने सामर्थ्य नभएको बताइरहेका छन्। तर जनताको बलमा निर्वाचित संविधान सभा हुँदै स्थापित गणतन्त्रमाथि धावा बोलेर राजतन्त्र फर्काउने सपना देखेका दल र समूहबीच भने एकअर्काबीच अविश्वास र असमझदारी हट्न सकेको छैन। त्यसैले कतिपयको बुझाइमा राजावादी शक्तिहरूले जनताको निराशा र आक्रोशलाई क्यास गर्ने र आफूलाई मात्र शुद्ध राजतन्त्रवादी देखाउने चेष्टा मात्र गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।